नमस्कार, अभिवादन।
एक पटक आउँछ भनेर हामीले गीत गाउने गरेका छौँ। नेकपा एमाले नुवाकोट काठमाडौँ र कार्य समितिको पूर्ण बैठकले पारित गरेर, विधान पारित गरेर हामीले कार्य
हामी चाहिँ सम्मान गर्न गइरहेका छौँ, हामी खाताद्वारा सम्मान गरिरहेका छौँ। म सम्पूर्ण महानुभावहरूलाई क्रमैसँग ताली, हामी खाता लाउँदैछौँ, ताली आसनलाई जोड्ने नै छौँ। म उपस्थित यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरू र यो कार्यक्रमको शोभा बढाउन पाल्नुभएका तपाईँ तमाम सम्पूर्ण कमले छौँ। राष्ट्रिय गान बजाइदिनुको निमित्त म प्राविधिक मित्रलाई अनुरोध गर्दै अब सबै महानुभावहरूमा राष्ट्रिय गानमा सहभागिताको लागि हार्दिक अनुरोध गर्दछु। आजका यस कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथि एवं उपस्थित सम्पूर्ण महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। र हामी समय छोटो छ, त्यहाँका ज्ञात शहीदहरूप्रति शब्दद्वारा सम्मान व्यक्त गर्दै, म एक पुस्तामा शब्दद्वारा सम्मान व्यक्त गर्दै यस कार्यक्रममा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, सचिवालय सदस्यज्यूहरू, जिल्ला कमिटी सदस्यज्यूहरू, क्षेत्रीय कमिटी, पालिका सम्पर्क मञ्च सम्पूर्णमा म यथास्थानमा एक पुष्ट आसन ग्रहण भन्दै हाम्रो आजको यस कार्यक्रमको उद्घाटन हामी ब्यानर खोलेर गर्नेछौँ। कार्यक्रमका ताली प्लिज। प्रमुख अतिथिज्यूलाई केही समय ढिला गरी सुरु भएको कार्यक्रम हुनाले हामी कार्यक्रमलाई यो तीज विशेष कार्यक्रम पनि छ। धेरै महिला दिदीबहिनीहरू हिन्दूहरूको महान पर्व हरितालिका तीजको जुन सुरुवातमा हामीले यो तीज विशेष कार्यक्रम राखेका छौँ। कार्यक्रम बाँकी नै छ। तसर्थ म कार्यक्रमलाई हामी बीच यस कार्यक्रम चलिरहँदा नेकपा एमाले नुवाकोटका जिल्ला कमिटिका अध्यक्ष एवं प्रदेश नुवाकोटका प्रदेश सदस्य माननीय बद्री मैनाली जो हामी बीच हुनुहुन्छ, उहाँलाई पनि म विशिष्ट अतिथिको आसन गर्न हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले सम्मान गरौँ। यसै गरी म खाता वितरणको लागि कमरेडलाई अनुरोध गर्छु र स्वागत मन्तव्य गरिदिनु हुन नेकपा एमाले नुवाकोट काठमाडौं सम्पर्क मञ्चका उपाध्यक्ष कमरेड कृष्णबहादुर तामाङज्यूलाई ड्यासमा आमन्त्रण गर्दछु।
यो तीज विशेष कार्यक्रम भएको हुँदा हामी नाच्ने गाउने रमाइलो गर्ने तर्फ पनि अलि बढी लाग्नेछौँ। त्यसकारण धेरै समय चाहिँ मैले लिन चाहन्न, तैपनि यो आउँदै गरेको नेपालीहरूको।
नमस्ते, अभिवादन। यस मञ्च, यस कार्यक्रममा आसन ग्रहण गरिरहनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, विभिन्न सङ्गठनबाट पाल्नुभएका अतिथिज्यूहरू र यहाँ उपस्थित सहृदय कमरेडहरूमा म चन्द्रिका रिमाल न्यौपाने, नुवाकोट काठमाडौँ सम्पर्क मञ्च सहसचिव हार्दिक हार्दिक ससम्मान स्वागत गर्दछु। हाम्रो उद्देश्य नुवाकोट काठमाडौँ सम्पर्क मञ्चको मेन उद्देश्य भनेको नुवाकोटबाट काठमाडौँ आइ बसोबास गरिरहनुभएका तमाम एमाले प्रेमी मनहरूलाई एकीकृत गर्ने रहेको छ। यसै क्रममा आज हामीले महिलाहरूको महान चाड नजिकिँदै गर्दा तीज विशेष कार्यक्रम राखेका थियौँ। हाम्रो महिला विभागले नुवाकोट काठमाडौँ सम्पर्क मञ्च महिला विभागले आयोजना गरेको कार्यक्रम हो यो। यस कार्यक्रममा आएर कार्यक्रमको शोभा बढाइदिनु भएकोमा हृदयदेखि नै आभार प्रकट गर्दछु। हजुरहरू सामु दुई चार शब्द बोल्ने अवसर दिनुभएकोमा आयोजक कमिटीलाई पनि ससम्मान स्वागत गर्दछु। त्यसमध्ये आयोजकै एक पात्र हुँ म पनि। महिला दिदीबहिनीहरूलाई एउटा अनुरोध गर्न चाहन्छु, यही मञ्चबाट काठमाडौँ नुवाकोट सम्पर्क मञ्चमा आबद्ध हुन चाहनुहुन्छ भने हामीसँग कन्ट्याक्टमा रहनुहोला, किनभने हामीले महिला विभाग गठन गरेका छौँ सम्पर्क मञ्चमा। मेरो अनुरोध भयो हजुरहरूलाई, सङ्गठनमा कृपया आबद्ध हुनुहोला। हामी सबै नुवाकोटवासी हौँ नि, होइन? यसैबीच हजुरहरू सामु।
वेदना आफ्नै रचना हो, स्वर त त्यति राम्रो छैन, रुवाको किलाइरहेछ। घर वैदेखि दुःख झेली आयौँ सृष्टि गर्नलाई, घर वैदेखि दुःख झेली आयौँ सृष्टि गर्नलाई, किन हेर्छौ कुदृष्टिले संसार फेर्नेलाई, कुन हेर्छौ कुदृष्टिले संसार फेर्नेलाई। आमा पनि नारी नै हुन्, बहिनी पनि नारी हुन्, आमा पनि नारी नै हुन्, बहिनी पनि नारी हुन्, हामी सबै नारीमा एउटै बच्चा खुन, हामी सबै नारीमा एउटै बच्चा खुन। दुःख कष्ट सही हिँड्ने पृथ्वी हुन् यी नारी, दुःख कष्ट सही हिँड्ने पृथ्वी हुन् यी नारी, किन गर्छौ हत्या हिंसा केमा भोभारी, किन गर्छौ हत्या हिंसा केमा भोभारी। घरै पछि नारी रुन्छन् कसले सुन्ने वेदना, घरै पछि नारी रुन्छन् कसले सुन्ने वेदना, आफ्नैबाट बलात्कृत हुन्छन् छेदन, आफ्नैबाट बलात्कृत हुन्छन् छेदन। न त देशमा कानुन आयो न त बोल्छन् नेताले, न त देशमा कानुन आयो न त बोल्छन् नेताले, अधिकार खोज्यो भने भन्छन् चोथाले, अधिकार खोज्यो भने भन्छन् चोथाले। 33% अधिकार नारी हकमा परेछ, 33% अधिकार नारी हकमा परेछ, तर लागू हुन दिन्नन् सिधै मारेछ, तर लागू हुन दिन्नन् सिधै मारेछ। अब चुप बस्न हुन्न नारी कुना पसेर, अब चुप बस्न हुन्न नारी कुना पसेर, साथ दिनु अघि बढाउ कम्मर कसेर, साथ दिनु अघि बढाउ कम्मर कसेर। सङ्घर्षको मैदानमा गोली गट्ठा बोक्नेछौँ, सङ्घर्षको मैदानमा गोली गट्ठा बोक्नेछौँ, हेप्ने चेप्ने जातिलाई गोली ठोक्नेछौँ, हेप्ने चेप्ने जातिलाई गोली ठोक्नेछौँ। उठ जाग नारी हो नबसाउ हेपेर, उठ जाग नारी हो नबसाउ हेपेर, पुरुषको दासत्वमा सधैँ चेपेर, पुरुषको दासत्वमा सधैँ चेपेर। लेख्छन् सधैँ अधिकार छ भनेर शब्दमा, लेख्छन् सधैँ अधिकार छ भनेर शब्दमा, तर दिँदैन अब सत्ता लिन्छौँ कब्जामा, तर दिँदैन अब सत्ता लिन्छौँ कब्जामा। हस्, धन्यवाद, अभिवादन, लाल सलाम।
महिला जागरणको गीतद्वारा तपाईहरूलाई मनोरञ्जन गराएर बिदा हुनुभएको छ। म फेरि पनि उहाँलाई हार्दिक धन्यवाद भन्न चाहन्छु। कार्यक्रम हाम्रो पहिलो चरणको कार्यक्रम जुन बधाई सम्मानको कार्यक्रम रहेको छ, त्यो कार्यक्रमको हामी अब धेरै समय लगाउँदैनौँ। म बधाई दिनुहुने कमरेडलाई यहाँ नाम वाचन गर्न गइरहेको छु। तारकेश्वर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री नारायण प्रसाद रिमालज्यू, म यो बधाई बिग्रिनको लागि हार्दिक अनुरोध गर्दछु। आधा आधा लगाइदिउ प्लस यो कृपया जोरदार तालीले तारकेश्वर गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्री नारायण प्रसाद रिमालज्यूलाई हामी बधाई ज्ञापन गरिरहेका छौँ। उहाँ हाम्रो यस मञ्चको सल्लाहकार पनि हुनुहुन्छ। यसै गरी तारकेश्वर गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष श्री शिवप्रसाद पनेरुज्यू, शिवप्रसाद पनेरुज्यू, शिवप्रसाद पनेरुज्यू। हामी बीच तारकेश्वर गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष समाजसेवी व्यक्तित्व शिवप्रसाद पनेरु हुनुहुन्छ। म उहाँलाई हार्दिक बधाई भन्दै यो यसै गरी तारकेश्वर गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष श्री हरि पौडेलज्यू, हरिबहादुर पौडेलज्यू, यहाँहरूको कार्यकाल सफल रहोस्, शुभ रहोस्। यसै गरी शिवपुरी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष रेशम बहादुर मोक्तानज्यू, रेशम बहादुर मोक्तानज्यू। यसै गरी तादी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री सरोज भण्डारीज्यू, सरोज भण्डारीज्यू, सरोज भण्डारीज्यू, तादी गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष। यसै गरी ककनी गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष सोनाम लामाज्यू, सोनाम लामाज्यू, सोनाम लामाज्यू। यसै गरी विदुर नगरपालिका वडा नम्बर 6 का वडा अध्यक्ष श्यामकृष्ण चालिसेज्यू। यसै गरी तारकेश्वर गाउँपालिका वडा नम्बर 4 बाट वडा सदस्यमा निर्वाचित हुनुभएका रामकाजी थापाज्यू, रामकाजी थापाज्यू, वडा सदस्य श्री रामकाजी थापाज्यू, उहाँ हाम्रो निवर्तमान जिल्ला कमिटिको सदस्य पनि हुनुहुन्छ सम्पर्क मञ्चको, उहाँलाई जोरदार तालीले सम्मान गरौँ। यसै गरी ककनी गाउँपालिका वडा नम्बर 8 बाट सदस्यमा निर्वाचित दिलीप श्रेष्ठज्यू, दिलीप श्रेष्ठज्यू। यसै गरी ककनी गाउँपालिका वडा नम्बर 8 बाट निर्वाचित वडा सदस्य श्री केशव लामिछानेज्यू। हामीले हाम्रो नुवाकोटबाट निर्वाचित हुनुभएका गाउँपालिका अध्यक्ष, वडा अध्यक्ष, वडा सदस्य सबैलाई निमन्त्रणा गरेका छौँ। उहाँहरूको आउने क्रम जारी नै रहन्छ। म धेरै धेरै धन्यवाद कार्यक्रमका प्रमुख अतिथि, विशिष्ट अतिथि, अतिथिज्यूहरूलाई। हामी हाम्रा सम्मानित व्यक्तित्वहरूको आगमन सँगसँगै उहाँहरूलाई सम्मान गर्ने नै छौँ। अहिलेको लागि म कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमका विशिष्ट अतिथि सम्पूर्णमा हार्दिक धन्यवाद भन्न चाहन्छु। वडा सदस्य श्री केशव लामिछानेज्यू, हस्, thank you. हामीले निमन्त्रणा गरेको किस्मान गाउँपालिकाबाट गाउँपालिका अध्यक्षमा निर्वाचित कमरेड बिरबल तामाङ हामी बीच आउँदै हुनुहुन्छ। त्यसै गरी वडा अध्यक्षज्यूहरू, वडा सदस्यज्यूहरू सम्पूर्ण आउने क्रम जारी छ। आइसकेपछि हाम्रा अतिथिज्यूहरू मार्फत हामी उहाँहरूलाई सम्मान गर्ने नै छौँ। म आजको यस कार्यक्रमका
नेकपा एमाले नुवाकोट काठमाडौँ सम्पर्क मञ्चको आयोजनामा बृहत तीज विशेष कार्यक्रम तथा जनप्रतिनिधिहरूलाई सम्मान गर्ने बधाई दिने कार्यक्रमका अध्यक्ष कमरेड, नेकपा एमाले केन्द्रीय कमिटिका सदस्य कमरेड, नेकपा एमाले प्रदेश समिति सम्पर्क मञ्च, प्रदेश सम्पर्क मञ्च र एमालेका विभिन्न जनसंगठन लगायत मञ्चमा आसीन सम्पूर्ण आदरणीय कमरेडहरू, भर्खरै स्थानीय निर्वाचनमा निर्वाचित हुनुभएका सम्पूर्ण जनप्रतिनिधिहरू र यो तीज विशेष कार्यक्रममा उपस्थित हुनुभएका नेकपा एमालेका सम्पूर्ण कार्यकर्ता कमरेडहरू सबैलाई म नेकपा एमाले केन्द्रीय कमिटिको सदस्यको तर्फबाट यहाँहरूलाई हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। आज हामी तीजको विशेष अवसरमा उपस्थित भइरहेका छौँ। सर्वप्रथम त म नुवाकोट सम्पर्क मञ्चले तीजको अवसरमा यहाँहरूलाई सम्मान गर्ने, त्यसै गरी जनप्रतिनिधिहरूलाई बधाई ज्ञापन गर्ने कार्यक्रममा प्रमुख अतिथिको रूपमा मलाई आमन्त्रण गर्नुभएकोमा म सम्पर्क मञ्चप्रति हार्दिक आभार व्यक्त गर्न चाहन्छु, कृतज्ञता ज्ञापन गर्न चाहन्छु। मलाई लाग्छ तीज एउटा महान दिनको रूपमा हामीले मनाइरहेका छौँ। हिजो पञ्चायती व्यवस्थाको अन्त्य गर्ने सवाल होस् अथवा लोकतान्त्रिक गणतन्त्रको स्थापना गर्ने विषय होस् वा राज्य सत्ताको विरुद्ध जति बेला हामी आन्दोलित थियौं त्यति बेला पनि हामीले तीजलाई एउटा अवसरका रूपमा मनाउने गर्थ्यौं। हिजोको त्यो तीज र आजको तीजमा हामीले उही खालको अवस्था त देख्दैनौँ, तर तीजलाई जसरी हामीले मनाइरहेका छौँ यो एउटा पर्व, एउटा भेटघाटको अवसर मात्र नभइकन महिलाहरू बीचको एउटा ऐक्यबद्धता कायम गर्ने दिनका रूपमा हामीले तीजलाई लिने गर्छौँ। धार्मिक हिसाबले मान्ने एउटा पक्ष छ भने सांस्कृतिक हिसाबले यसले ऐक्यबद्धता निर्माण गर्छ। खास गरी माइती र चेलीको बीचमा जुन खालको एउटा सङ्गमको रूपमा तीजलाई हामी लिने गर्छौँ, त्यसकारण पनि तीज भन्ने बित्तिकै माइतीप्रतिको माया, आमाप्रतिको सम्मान मात्र नभइकन सिङ्गो चेली र सिङ्गो दिदीबहिनीहरूको बीचको एउटा ऐक्यबद्धताको दिन भएकोले मलाई लाग्छ आज तपाईँले यो आमन्त्रण गरिरहँदा म तपाईँहरूसँग पनि त्यही रूपमा लिइरहेको छु, किनकि हामीले त्यो चाडलाई जसरी मनाइरहेका छौँ, मनाउने आफ्ना तौर तरिकाहरू छन्। हिजो जस्तो एकै खालको तरिका हामी देख्दैनौँ तीजमा, तर पनि हाम्रो पार्टीले तीजलाई एउटा पर्वको रूपमा जसरी मनाउँदै आएको छ त्यही सन्दर्भमा आज तपाईँले मलाई आमन्त्रण गर्नुभएको छ, म आभार व्यक्त गर्न चाहन्छु। सबैभन्दा पहिला म नुवाकोटले निमन्त्रणा गर्ने बित्तिकै आउन तयार भएँ। मलाई लाग्छ पहिलो पटक यहाँहरूले मलाई आमन्त्रण गर्नुभएको हो र मलाई के लाग्यो भन्दा नुवाकोट मेरो मावली हो, मेरो आमा जन्मेको ठाउँ हो, यसकारण पनि मैले नाइ भन्न सकिनँ, किन आजकै दिन गण्डकी प्रदेशको कार्यक्रम अहिले चलिरहेको छ। सायद म नुवाकोटले बोलाइरहँदाखेरि नाइ भन्न पनि सक्थेँ, तर मेरो आमा करिब एक वर्ष अगाडि बित्नुभयो र मलाई लाग्यो नुवाकोटले बोलाउँदा म जानुपर्छ, किनकि मेरो आमाको जन्मभूमि हो, जन्मेको ठाउँ हो। तपाईँले जुन माया र सम्मान गर्नुभयो र आज तपाईँहरूको बीचमा मैले जुन परिचित हुने अवसर यहाँहरूले दिनुभयो, यसको लागि पनि म आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद दिन चाहन्छु। हामीले आज मलाई लाग्छ तपाईँहरू सबै नाच्नका लागि आतुर हुनुहुन्छ। अघि नै चन्द्रिकाजीले गाइसक्नु भएको छ, त्यसले तपाईँहरूलाई ऊर्जा दिइसकेको छ। मलाई लाग्छ।
एवं बागमती प्रदेश सभाका सदस्य हामी नुवाकोटको शान, नुवाकोटका एमालेका अभिभावक आदरणीय व्यक्तित्व कमरेड केशवराज पाण्डे हामी बीच हुनुहुन्छ। म उहाँलाई आजको यस कार्यक्रमको विशिष्ट अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। कृपया जोरदार तालीले सम्मान गरौँ। यसै गरी हामी बीच नुवाकोटको शान, नुवाकोटको एकमात्र गाउँपालिकामा हामीले नेकपा एमालेको सूर्य ध्वजावाहक उम्मेद्वार हामी बीच निर्वाचित हुनुभएको थियो। नेकपा एमालेका युवा नेता एवं किस्पाङ गाउँपालिकाका अध्यक्ष, किस्पाङ गाउँपालिका नेकपा एमालेका अध्यक्ष आदरणीय व्यक्तित्व कमरेड बिरबल तामाङ हामी बीच हुनुहुन्छ। म उहाँलाई अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। यसै गरी हामी बीच शिवपुरी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष विष्णु श्रेष्ठ हुनुहुन्छ। म उहाँलाई अतिथिको आसनको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी मेगाङ गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सन्तवीर तामाङ हामी बीच हुनुहुन्छ। म उहाँलाई अतिथिको आसनको निम्ति ड्यासमा आमन्त्रण गर्न चाहन्छु। यसै बिरबल तामाङज्यू, म उहाँलाई सम्मानको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु। दुप्चेश्वर गाउँपालिकाका वडा अध्यक्ष प्रेम तामाङज्यू, म अतिथिको आसन गर्नको लागि हार्दिक अनुरोध गर्दछु। यसै गरी बागमती प्रदेश कमिटी सदस्य कमरेड सावित्री प्याकुरेलज्यूलाई अतिथिको आसन गरिदिन हार्दिक अनुरोध गर्दछु। हामी सम्मान गरिरहेका छौँ किस्पाङ गाउँपालिकाका अध्यक्ष आदरणीय व्यक्तित्व कमरेड बिरबल तामाङज्यूलाई जोरदार तालीले सम्मान गरौँ। बधाई, हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु, हार्दिक बधाई छ। यसै गरी सम्मानको लागि शिवपुरी गाउँपालिका वडा नम्बर 6 का वडा अध्यक्ष विष्णु श्रेष्ठज्यूलाई म ड्यासमा आमन्त्रण गर्न चाहन्छु। विष्णु श्रेष्ठज्यू। यसै गरी ककनी गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष शेषमान लामाज्यू, ककनी गाउँपालिका वडा नम्बर 8 का अध्यक्ष शेषमान लामाज्यू। कृपया जोरदार तालीले हाम्रा सम्मानित व्यक्तित्वहरूलाई सम्मान गरौँ, जोरदार तालीले सम्मान गरौँ। हामीसँग वडा अध्यक्षज्यूहरू बाँकी हुनुहुन्छ सम्मान गर्नलाई म स्वयंसेवक साथीहरूलाई बधाई। यसै गरी मेगाङ गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्ष सन्तवीर तामाङज्यूलाई म बधाईको लागि ड्यासमा आमन्त्रण गर्न चाहन्छु सम्मानको लागि। सन्तवीर तामाङज्यू, मेगाङ गाउँपालिका वडा नम्बर 2। त्यसै गरी दुधेश्वर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष श्री प्रेम तामाङज्यू, म उहाँलाई पनि सन्तवीर तामाङज्यूको खै प्रमाणपत्र सम्मानपत्र म दुप्तेश्वर गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष प्रेम तामाङज्यूलाई सम्मान सँगसँगै बधाईको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। कार्यक्रमका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरूबाट वडा अध्यक्षज्यूहरूलाई सम्मान भइरहेको छ। म उपस्थित महानुभावहरूलाई तालीद्वारा सम्मान गर्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी मेघाङ गाउँपालिका वडा नम्बर 2 का वडा अध्यक्षज्यूलाई स्वयंसेवक साथीहरू, मेघाङ गाउँपालिका वडा नम्बर 2, गाउँपालिका वडा नम्बर 5 बाट वडा सदस्यमा निर्वाचित कमरेड सीताराम तामाङज्यू हाम्रो यस कार्यक्रमका प्रमुख अतिथि यस कार्यक्रमबाट बिदा हुँदै हुनुहुन्छ। म सम्पूर्ण महानुभावहरूलाई जोरदार तालीले आजको यस कार्यक्रमका प्रमुख अतिथिज्यू हामी बीचबाट बिदा हुँदै हुनुहुन्छ। म जोरदार तालीद्वारा दरमा पनि हार्दिक कृपया जोरदार तालीले सम्मान गरौँ, बधाई ज्ञापन गरौँ। यो सँगसँगै हाम्रो प्रमुख अतिथिज्यू बिदा हुनुभए पनि हामी बीच हाम्रा आदरणीय अभिभावकहरू, बागमती प्रदेश केन्द्रीय सदस्य, बागमती प्रदेशका अध्यक्ष, सँगसँगै जिल्ला कमिटिका अध्यक्ष, हाम्रा अभिभावकज्यूहरू हामी बीच हुनुहुन्छ। उहाँहरूको भनाइ हामी सुन्ने नै छौँ। तथापि पनि हामी ती विशेष कार्यक्रममा अब प्रवेश गरिसकेका छौँ, भरपुर मनोरञ्जन गर्नेछौँ। म यस कार्यक्रमका अध्यक्षज्यूलाई ती विशेष कार्यक्रममा महिला विभागलाई यो कार्यक्रमलाई चाहिँ।
आउँदै हुनुहुन्छ मेरो सहपाठी मित्र गायत्री लामिछाने हो, कौशिला शर्मा। गीतको बोल छ लौ न शिव असल नेता देऊ हो। 46मा बौद्ध आयो, 65मा गणतन्त्र, 46मा बौद्ध आयो, 65मा गणतन्त्र, तर देशमा जनतालाई छैन स्वतन्त्र, तर देशमा जनतालाई छैन स्वतन्त्र। जुनै सरकार आए पनि विकासको छैन भेउ, जुनै सरकार आए पनि विकासको छैन भेउ, लौ न शिव देश बनाउन असल नेता देऊ, लौ न शिव देश बनाउन असल नेता देऊ। रोजी रोटी खोज्दै युवा विदेशको भूमिमा, रोजी रोटी खोज्दै युवा विदेशीको भूमिमा, परेकी छिन् नेपालमा सधैँ रुनीमा, परेकी छिन् नेपालमा सधैँ रुनीमा। विकासका पूर्वाधार बेची बेची खाइसक्यो, विकासका पूर्वाधार बेची बेची खाइसक्यो, देश अब विदेशीको हुन लागिसक्यो, देश अब विदेशीको हुन लागिसक्यो। राम्रा काम गर्नेलाई आरोप लगाइलाउँछन् छेउ, राम्रा काम गर्नेलाई आरोप लगाइलाउँछन् छेउ, लौ न शिव देश बचाउने असल नेता देऊ, लौ न शिव देश बचाउने असल नेता देऊ। महँगीले आकाश छोयो जनता सधैँ मारमा, महँगीले आकाश छोयो जनता सधैँ मारमा, गरिब किसानी मुखा ऋणको भारामा, गरिब किसानी मुखा ऋणको भारामा। सडकदेखि सदनसम्म भ्रष्टाचारी घुसखोरी, सडकदेखि सदनसम्म भ्रष्टाचारी घुसखोरी, यही पीडाले नेपाल आमा रुन्छन् दरदरी, यही पीडाले नेपाल आमा रुन्छन्